ल त्यो चाहिँ बाघखोला भन्दैछ, यहाँबाट चाहिँ हामी ओह्रालो झर्दैछौँ। अभि अभि
15 जना त हुँदो रहेछ। केही पनि छैन, नयाँ कोही पनि छैन पनि होला होइन? नयाँ कोही हुनुहुन्छ? छैन। ल गैँती बोक्ने, विशेष गरी गैँती बोक्ने है, विशेष गरी चाहिँ गैँती बोक्ने, धेरै जसो गैँती बोक्ने, अगाडि एकजनाले कन्ट्रोल गर्ने मान्छेलाई होइन। को छ? माखुमजीहरू आउनु भएको छ? ए ल त्यो माथि कन्ट्रोल गर्नु। के अरे ऊ बोक्ने अरे, यो के भन्छ अरे पानीहरू बोक्ने सधैँ जस्तो हो। धेरै चाहिँ उनी बोकौँ, के अरे गैँती बोकौँ है, अनि झम्पल बोकौँ ठुलो खालको चाहिँ, ठुलो खालको झम्पल र गैँती धेरै बोकौँ, अनि बेल्चा पनि केही। जाउँ ल किचनमा थोरै। ए यहाँ यो, ए यो खाएको छैन? ए खाजा खाएको रहेनछ है। ए ल ल खाजा खाउँ, खाजा खाउँ ल।
ल दर्शक महानुभावहरू, यहाँनिर चाहिँ अब हाम्रो खाजा खाएर चाहिँ अब श्रमदान गर्नको लागि जान लाग्नु भएको छ। हजुर नमस्ते, गुड मर्निङ।
गुड मर्निङ, नमस्कार।
बाटो छोडिदिनु त गाडी जानु जानु दाजु साथी, गाडीलाई बाटो छोडिदिनु साथीहरू, पार्किङ सजिलो हुन्छ।
ल सबैजना भेला भइसक्नु भएको छ। अब चाहिँ हाम्रो यहाँनिर चिया पाक्दैछ। ल यसरी चिया पाक्दैछ है। ल चिउरा हाम्रो सबजना नाना आइसक्नु भएको छ।
कमला दिदी चाहिँ खोइ त नाना?
नाना नमस्कार, सेवा सेवा सेवा।
सेवा कान्छी आज चाहिँ खन्नु जाने, पाइप पुर्नु जाने आज चाहिँ।
ल ठिक छ। अरू बेला चाहिँ हामी के अरे डढेलो निभाल्नु फायर लाइन जान्थ्यौँ होइन, आज चाहिँ पाइप पुर्न जाँदैछौँ।
हजुर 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 बहिनी, हजुर पाइप पुर्नु है।
ल ठिक छ। चिउरा पनि तयारी हुँदैछ यहाँनिर
दसैँ यस्तै छ है हाम्रो। दसैँ यस्तै
टाटा राख्छु यो भाँडाहरू टाटा राख्छु न, यो अरू झार्नु सजिलो हुन्छ नि।
भने यहाँ चिया पाक्दैछ है। यो चिया मिठो बनाउँदै हुन्छ नानाले। मेरो सबले मिठो खालको चिया पाक्दैछ है भन्दै
मिठो खालको चिया पाएको।
कमला दिदी खोइ भन्छु त।
ल यतापट्टि चाहिँ हाम्रो बेल्चा गैतीहरू निकाल्दै हुनुहुन्छ दर्शक महानुभावहरू, जुन चाहिँ यो पाइप खन्नको लागि। र यहाँनिर यसरी पानी पनि तयारी छ। ल
यो औजार चाहिँ दुईजनाको बिचमा एउटा उठाउँदा हुन्छ, बडी पेयरमा चल्छ, दुईजनाको बिचमा एउटा पनि चल्छ। त्यसपछि जसले लान्छ उसले लिएर आउनुपर्छ साथीहरू,
खाना चाहिँ हाम्रो आज यहीँ पाक्नेछ।
पाले लानु पऱ्यो।
यो को कसको?
लु माकुम सर हजुर अगाडि हिँड्नुहोस् है त, म लास्ट।
के अरे मनिषा के अनिसा त कहाँ हरायो यत्रो महिना?
ए अँ हो हो, खाजा साजा लिनुहोस्, त्यहाँ बाँड्नु थाल्नुभयो नानाले, कमला नानाले खाजा पनि दिँदै गर्नुहोस्। बिस्तारै हामी लाग्छौँ अब। ए
नमस्ते। ल दर्शक महानुभावहरू, भोलि चाहिँ घुम्न।
भेरेटारदेखि पश्चिम त्यो के अरे साँगुरी गढी थाहा छ? त्यो त्यतातिर जान्छौँ हामी भोलि। लाइक कति बजी जाउँ बिहान? 7 बजी जाउँ? ल को को जाने हात उठाउँ त।
एक नम्बर मै हुन्छु।
15 जना त हुँदो रहेछ। 15 जना मात्रै हो? ल ठिक्क 15 जनाको मात्रै हो, चिउरा बोक्नु लाउँछ है। ल भोलि त्यो गर्ने। ल अहिले चाहिँ भात खाने, ए भात अरे चिउरा खाने, प्रसाद खाने।
यो सँगै अब चाडपर्व हो नि त होइन, दसैँको नै यो मौसम, दसैँकै समय छ।
हजुर।
तर पनि यहाँ श्रमदाताहरूको उपस्थिति देखिरहँदा होइन, दसैँ भन्दा पनि श्रमप्रति नै।
यस्तो छ, अब यो विषयमा चाहिँ जो जतिले बुझ्नु भएको छ, बुझ्नुहुने जति आउनु भएको छ भन्न चाहन्छु म विशेष। र बुझ्नुहुने पनि चाडपर्वले गर्दा कति त आफ्नो घरको अब घरहरू पनि सरसफाइ गर्नु पर्यो, केटाकेटीलाई पनि यसो एक जोड लुगा नयाँ किनिदिनै पर्यो, बजार लानै पर्यो, त्यसले पनि भ्याउनु भएको छैन। जति पनि भ्याउने जति चाहिँ उपस्थित छौँ, किनभने अब हिउँदोमा यो काम गर्नु सकिँदैन, गाह्रो हुन्छ। हिउँदोमा त पत्कर सोर्नै हैरान हुन्छ।
त्यो पत्थर सोह्रो नपरोस्, हाम्रो पाइप नडढोस्, पाइप चाहिँ सुरक्षित होस् भनेर चाहिँ अहिले अब पानी परेकोले गर्दाखेरि कमुलो पनि छ र त्यसले गर्दा चाहिँ यो कमुलो भएको बेला चाहिँ यो मौकाको फाइदा उठाउनुपर्छ भनेर चाहिँ सबैजना लागेका छौँ। मेरो साहब अगाडि गइसक्नु भएको छ, हामी सबैजना जोडिएका छौँ सबै।
ल दर्शक महानुभावहरू, यसरी चाहिँ हामी हिँडिसकेका छौँ।
राम्रो कुरो हो, त्यो कुरालाई फलो गरौँ सबैजनाले।
ल यसरी चाहिँ
जबसम्म हामी माटो छुइँदैन तबसम्म हामीलाई
जय श्रमदान।
यहाँको बहिनी पनि यहाँनिर ल हेर्नुहोस्, हतियार औजार सहित।
नमस्ते, जय श्रमदान। त्यत्रो ओह्रालो झर्नु पर्ने अनि कसरी झर्नु? ढुङ्गा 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 दाजु तल जान्छ है। हानिदिनु पर्छ कि दाजु?
ल यसरी सबैजना आउँदै हुनुहुन्छ है।
ल है, यसरी धरानमा बोकाको पानी त्यतिको आउँछ, गाह्रो छ है। यसरी यसरी धरानीले।
ल ल है नानाहरू, ल यसरी हामी अगाडि बढिसकेको छौँ दर्शक महानुभावहरू। मेरो साहब अगाडि बेल्चा बोकेर अगाडि हिँडिरहनु भएको छ भने हामी पनि पछि पछि गर्दैछौँ। यसरी हाम्रो नानाहरू पनि हुनुहुन्छ, सबैजना चाहिँ लागिरहेछ है। ल
उँभो पो जान्छ त पाखै पाखा। खै त्यो अघिको एकजना सरले यतै भन्दै हुनुहुन्थ्यो, त्यही भएर जानुभएको।
बेल्चा र गैँती बोकेर हिँड्नु भएको छ।
खोलै खोला हिँड्दाखेरि कस्तो आनन्द आयो क्या।
यसरी चाहिँ हामी जङ्गलतर्फ लागिरहेछौँ।
ए त्यसो
ल यसरी चाहिँ लामबद्ध भएर हिँड्दा कस्तो राम्रो देखिँदो रहेछ। उहाँहरू चाहिँ श्रम सेनाहरू हुनुहुन्छ है। ल श्रम सेना
नाना
राम्रै त समानाहरू आउँदै हुनुहुन्छ है।
आउँदैछु है, आउँदैछौँ। एक्सर्साइज हुन्छ यहाँ, प्रेसर सुगर सबै घट्छ। हुनेको भने है अहिलेसम्म मेरो त छैन होला सायद।
छैन होला।
हजुर, श्रमदान नगरेको भए त हुन्थ्यो होला।
ल त्यसपछि बाघ खोला भन्दैछ, यहाँबाट चाहिँ हामी ओह्रालो झर्दैछौँ। अभि अभि हजुर। ल म तल पुगेर बाटो अप्ठ्यारो छ, भत्किएको छ, यसरी बनाउँदै हिँड्नुपर्ने अवस्था। ल मेरो अप्ठ्यारो भएको ल।
ल
यसरी चाहिँ त्यहाँनिर चाहिँ खोला तर्दै हुनुहुन्छ। मेरो सब त्यताबाट झरिसक्नु भएको छ। पहिरो आयो। ल को पारी हुनुहुन्छ भने मेरो सबहरू आइसक्नु भएको छ। र यसरी खोला तर्दै तर्दै हामी आइरहेको छौँ। यसरी उकालो पनि आउँदै हुनुहुन्छ अप्ठ्यारो बाटो।
ख्याली गर्नु अरे कि फेरि कसले प्रजाको
ल हाम्रो दाजु असिन पसिन होइन, ल ठिक छ।
हजुर, असिन पसिन
ल हाम्रो मामा पनि आइसक्नु भएको छैन, अप्ठ्यारोमा हुन्छ होइन, एकदमै एकदमै।
विकास भनेको अप्ठ्यारोमा हुन्छ, अप्ठ्यारोमा हुन्छ। पानी बजार पनि हुने।
ल भनेपछि हाम्रो आज चाहिँ पाइप पुर्ने काम हुँदैछ होइन मामा?
हजुर,
पाइप पुर्ने काम हुँदैछ।
पाइप फुट्ने काम।
ल एकदमसँगले
सियोले होचे जस्तो घाम लाग्छ।
हो नि। ल
पानी पर्दाखेरि अहिले
ए
लीला बहिनीको पहाड जाति त ओखलढुङ्गा हो कि रामेछाप?
बग्ने जस्तो।
रामेछाप, हजुर
हो झोला गरौँ
कुन ठाउँमा?
रामेछाप हिमगङ्गा, हिमगङ्गा तपाईँको उतै हो दाजु?
मेरो त उता सोलुतिर हो।
ए सोलु। ल यहाँ त सुन चाँदी पनि पाउँछ के हो?
रामेछापतिर धेरै लेउ हो कि के हो यो? लेउ होला है।
लेउ नै हो।
सुन चाँदी चाहिँ होइन, लेउ चाहिँ सुन जस्तो भइरहेको।
लेउ पनि कस्तो हरियो होइन रातो।
यो पानी त्यो आएको आएकै गर्दा यस्तो हुन्छ, माथिबाट सिमसिमे।
ल हिलो हिलो भयो खुट्टा पनि झन् जुत्ता के अरे चप्पल लगाएर आयो, जुत्ता धुन कम्ती गाह्रो हुन्छ। ल ल हामी उकालो जाँदैछौँ अझै पनि।